गृहमन्त्री रमेश लेखक भिजिट भिसाको चलखेलमा जोडिएको विषयबाट पेलिएका प्रधानमन्त्री केपी शर्मा ओलीलाई अहिले अर्को खड्गो बनेका छन् राजकुमार गुप्ता। अर्थात् 2 दिन अघि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता 78 लाख रुपियाँ घुस प्रकरणमा जोडिएको अडियो बाहिरिएको थियो। मन्त्री गुप्ताले मालपोत कार्यालय कास्कीका तत्कालीन प्रमुखको सरुवा रोक्न 53 लाख घुस लिएको दावी गर्दै घुस रकम राखिएका दुई झोला, नोट नम्बर र नोटका बन्डलको फोटोसहित अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको छ। चर्चामा आएको र सार्वजनिक भएको अडियो भने भूमि आयोग कास्कीका अध्यक्ष नियुक्त गरिदिने प्रसङ्गमा बिचौलियासँग 25 लाख घुसको डिल गरेको हो। उक्त अडियोमा उनले भूमि व्यवस्था मन्त्री बलराम अधिकारीलाई पनि मुछेका छन् भने अडियोमा सुनिएकी महिला समेत प्रभावशाली व्यक्ति भएको चर्चा छ। फलत लहरो तान्दा पहरो तानिने अवस्था बनेपछि विपक्षीले यसलाई बलियो मुद्दाका रूपमा उठाएका छन्। यसैको उदाहरण हो राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठले गुप्ता घुस प्रकरणमा जोडिएको अडियोबारे छानबिन हुनुपर्ने माग गर्नु। उक्त अडियोमा भूमि मन्त्रीको नाम पनि पटक पटक लिइएको भन्दै उनलाई समेत छानबिनको दायरामा ल्याउनु पर्ने आशय श्रेष्ठले व्यक्त गरेकी छिन्। त्यस्तै मन्त्रीको घुसकाण्डमा भनिएका बा को हुन् भन्दै उनले प्रधानमन्त्री ओलीलाई समेत प्रश्नको घेरामा तानेकी छिन्।
कास्कीको मालपोत कार्यालयमा को पठाउने भन्ने बारे सेटिङ, जिल्लाको भूमि आयोगका अध्यक्षहरूमा सेटिङ, किन भूमि विधेयक फास्ट ट्र्याकबाट पास गर्न खोजे त? अब त बुझ्यौ नि, आफू अनुकूल मान्छे आफू अनुकूल कानुन, एउटा मन्त्रीले अर्को मन्त्री पोलेको छ, यसको छानबिनको हामी माग गर्छौँ। सम्बन्धित ठाउँ भनेको कुन ठाउँ हो, कसको ठाउँ हो, अडियोमा भनिएको बा को हुन्?
गजब त के छ भने घुस प्रकरणमा मुछिएका गुप्ता र अधिकारी दुवै नेकपा एमालेबाट मन्त्री भएका हुन्। त्यस्तै गुप्ताले सार्वजनिक भएको अडियो आफ्नो भएको स्वीकारिसकेका छन्। यसले विपक्षीलाई एक बनाएको छ, जसको परिणामस्वरूप नेकपा माओवादी केन्द्रकी सांसद रेखा शर्माले पनि यो काण्डबारे प्रश्न उठाइन्। यसबारेमा प्रधानमन्त्री ओलीले सदनलाई जानकारी गराउनुपर्ने माग उनले गरिन्। यस प्रकरणबारे छानबिन गरी दोषी जो भए पनि कारवाही गर्नुपर्ने उनको माग छ। त्यस्तै माओवादीकै सांसद दुर्गा राईले पनि उक्त अडियो प्रकरणमा प्रधानमन्त्रीले जिम्मेवारी लिनुपर्ने बताइन् भने सांसद सुदन किराँतीले सुशासनका लागि बनेको सरकारको छातीमा कुशासनको तकमा थपिएको टिप्पणी गरे। यो प्रकरणले कारवाही नगरी ढाकछोप गरेरै जाने ओलीको शैलीमाथि प्रश्न उठ्दा सत्तारूढ दलकै नेताले समेत राजीनामा मागेका छन्। नेपाली काङ्ग्रेसका सांसद प्रकाश रसाइली सुनैले यस्ता घटनाले सरकारको नैतिक धरातल थप कमजोर भएको बताए। उनले अडियो सार्वजनिक भएपछि सम्बन्धित मन्त्रीहरूले नैतिक जिम्मेवारी लिनुको साटो मौनता साध्नुले झनै शङ्का पैदा गरेको तर्क गरे। उनले प्रधानमन्त्री समक्ष यस्तो विवादास्पद विषयमा कडा निर्णय लिन सुझाव समेत दिएका छन्।
वार्तालाप नै बाहिर आयो, त्यसले सरकारमाथि एउटा महत्त्वपूर्ण चुनौती थपिएको छ। सरकारले यसमा छानबिन पनि गर्नुपर्छ, सरकारका मन्त्रीहरूले नैतिकता पनि देखाउनुपर्छ। पहिलो कुरा त के छ भने मन्त्रीहरूले राजीनामा दिन तयार हुनुपर्थ्यो। दोस्रो कुरा यदि भएन भने प्रधानमन्त्रीले बर्खास्त गर्नुपर्थ्यो। यस्तो कुराहरूमा प्रधानमन्त्रीलाई हाम्रो पार्टी सभापतिले गर्न लाउनुहुन्न भन्ने होइन, यो गठबन्धनको सरकार हो। अहिले दुईटै मन्त्रीहरू प्रधानमन्त्रीको पार्टीका मान्छेहरू जोडिएका छन्।
यद्यपि प्रधानमन्त्री ओलीले यो विषयमा बोलेका छैनन्, तर अब कारवाही गर्ने वा बा भन्नेहरूलाई बचाउने भन्ने मध्ये एक पक्षमा मुख खोल्ने बेला भइसकेको छ। अझ भ्रष्टाचारीको मुखै हेर्दिन भन्ने उनको उद्देश्यका बीच यस्ता काण्ड दोहोरिनुले ओलीमाथि नै गम्भीर प्रश्न उठेको छ। हुन त 70 करोड काण्डदेखि गृहमन्त्रीको भिजिट भिसा काण्डसम्मलाई सामना गरेका ओलीका लागि यो प्रकरण पचाउनु नौलो विषय नहोला, तर अडियो नै प्रमाणका रूपमा आएको यो अवस्थामा उनलाई पहिले जस्तो सजिलो भने पक्कै छैन। यो प्रकरण एक मन्त्रीको व्यक्तिगत चरित्रमाथिको प्रश्न मात्र होइन, यो समग्र सरकारको निष्ठा, प्रधानमन्त्रीको सुशासनप्रतिको प्रतिबद्धता र राज्य संयन्त्रको जवाबदेहितामाथिको गम्भीर प्रहार हो। फलत गुप्ताको अडियो काण्ड ओलीका लागि विगतका चुनौतीभन्दा बलियो खड्गो बनिरहेको छ।